इजरायलको नाकाबन्दीले प्यालेस्टाइनको गाजा चरम खाद्य अभावबाट गुज्रिरहेको छ। इजरायली सेनाले गाजापट्टीमा जारी राखेको हावा, जमिन र समुद्रबाट भारी बमबारीको श्रृङ्खलाले त्यहाँ भोकमरी र कुपोषण भयावह अवस्थामा पुगेको हो। यसबाट गाजा क्षेत्रका 20 लाख प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। विशेष गरी 10 लाखको बालबालिकाको संख्या आधारभूत आवश्यकताबाट वञ्चित भएका छन्। यस्तो अवस्थामा गाजाका बालबालिकाले खाना, पर्याप्त पानी तथा स्वास्थ्य सेवाको पहुँच बाहिर रहँदा कुपोषण तथा भोकमरी खेप्नु परेको छ। यसै वर्षको 16 जुलाईमा राष्ट्रिय सुरक्षा परिषदमा गाजामा मात्रै 17,000 बालबालिका मारिएको तथा 33,000 बालबालिका घाइते भएको तथ्याङ्क प्रस्तुत भइसकेको छ। हरेक दिनजसो गाजा क्षेत्रमा बालबालिकाले ज्यान गुमाइरहेका छन्। मृत्यु हुने कारणमा पहिलो बमबारी तथा दोस्रो भोकमरी र अन्यमा स्कुल पढ्न गएको समयमा विद्रोहीको निशानामा पर्ने गरेका छन्। इजरायली आक्रमणबाट खाना, पानी, औषधि र कुपोषण बढिरहेको छ भने कैयौं बालबालिका र वृद्धाहरूको ज्यान जाने तथा अङ्गभङ्ग हुने गरेको छ। त्यस्तै गाजा क्षेत्रमा सुरक्षित मानिएका केही स्थानहरूमा राखिएका ठाउँमा समेत इजरायलले आक्रमण गर्दा कैयौंले ज्यान गुमाएका छन्। केही दिन अगाडि अन्तर्राष्ट्रिय मानव संस्था एमनेस्टी इन्टरनेसनलले इजरायल र प्यालेस्टाइनको युद्धमा बालबालिका र भोकमरीलाई हतियार बनाएको आरोप लगाएको थियो। भोकमरीको त्रासलाई उग्र बनाएको गाजा क्षेत्रमा सामान्य खाना, पानी सहयोग गर्ने स्थानमा ठूलो भीड लाग्ने हुँदा आक्रमणकारीको पहिलो निशाना यस्तै स्थानहरू पर्ने गरेको पनि एमनेस्टी इन्टरनेसनलले जनाएको छ। विभिन्न देशहरूले सहायता उपलब्ध गराउँदै आएको गाजा क्षेत्रमा केही दिन यता इजरायलले गैर कानूनी नाकाबन्दी लगाएपछि त्यहाँका बालबालिकाले चरम भोकमरी तथा औषधि उपचारको अभाव खेप्दै आएका छन्। गत 2023 अक्टोबर 7 देखि हालसम्म 57,130 प्यालेस्टाइनीको ज्यान गएको छ भने 1,35,163 जना घाइते भएका छन्। यसै साता प्रकाशित विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्दा गाजा क्षेत्रमा मात्रै 20 लाख भन्दा बढी गम्भीर मानवीय संकटमा परेका छन्। गाजामा अहिले अस्थायी विराम र हवाई सहायता वितरण सुरु त भएको छ, तर खाद्य संकट र कुपोषणको चिन्ता उत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।